भन्नु त
उस्तै हो दुइटै।
कलर मात्रै डिफ्रेन्ट हो। ल कुन लाउने ल भन्नु?
ठुलोमा चाहिँ उस्तै हो होइन, यो चाहिँ नहो।
यो लाउने? यो झिक नानी, 50को झिक त। ह्याप्पी दसैँ ल आउनु।
ह्याप्पी दशैं हजुरलाई पनि है त।
44को, यो 42को हो, 44को यो लाउने है। तपाईँ ल्याउनु त चप्पल ल्याउनु, चप्पल ठिक भएन भने उ गर्ने है। ल नमस्कार, छिट्टो लाएर आउनु। लाएर आउँछ ल, लाएर आइहाल्यो। यो मन परेको पऱ्यो नि। फ्यामिलीकै बर्थडे नेपाली स्नेही काखमा मनाइदिसेर साँच्चीकै ठुलो सहयोग भएको छ, किनभने कहिलेकाहीँ गुन्द्रुक पनि नपाउने घरमा हजुरले जहिले भोज गरिदिसिन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। दुःखमा सुखमा गाँस जोडिदिसेको छ, हामी आभारी छौँ। हजुर, र आदरणीय मुवा, हजुरको पवित्र पाइलाले हामी साँच्चै नै एकदमै गर्व फिल गरेका छौँ। हजुरको आशीर्वाद हामीसँग छ भन्ने फिल गरेका छौँ। र यो दसैँको ठ्याक्कै टिकाको दिनमा आज यो पवित्र सेवामा आइसकेको लागि धेरै धेरै धन्यवाद। मैले हजुरलाई हृदयदेखि सम्मान गरेँ। हरि र दाता, हरि र भोक्ता, हरि र अन्न प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि। सुख शान्ति मिलेन नि, आमाले दिएपछि भन्दैछु झन्। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। प्राप्त होस्। ह्याप्पी दसैँ।
हामी छौँ 2082 विजया दशमीको अवसरमा।
नमस्कार गरिदिनु। कोटी हो ल, कोटी तपाईँलाई कुन कुन रङ लाउने भन्नु त?
आज टिकाको साइज अलि ढिलै छ, 11:53 छ होइन। आज टिकाको साइज 11 बजेर 53 मिनटमा टिकाको साइज छ भने अहिले हामी लगभग 11 11:30 हुन लागिसकेको छ।
है ल, ह्याप्पी दसैँ। चप्पल लायो ल, चप्पल भयो है ल, लाएर आइहाल्नु त ल छोरो, ल लाएर आइहाल्नु।
अब लुगाहरू चप्पलहरू दसैँको वितरण हुने कार्यक्रम हुँदैछ।
तपाईँलाई पनि 50 है। कुन कलर लाउने 50? ल खोइ झिकाउनु त। अरू कुर्ताहरूको है। नमस्कार हजुर, चिने हजुर सर।
नमस्ते सर।
हजुर, यो लाउनु मन लाग्यो चप्पल, लाएर आइहाल्नु ल। खोइ फोन आयो गर्नु भएन मिस हेलेना मिस? ल 50 है। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ 50 है। अब 50कै आउनु ल। है, तपाईँ पनि 50 होइन?
यहाँ यता
तपाईँ पिङ्क लाउने कि यो लाउने?
मलाई त ठुलो मात्रै भयो सानो जस्तो।
यो रङ कि यो रङ? कुन रङ भन्नु त?
उस्तै हो दुइटै।
कलर मात्रै डिफ्रेन्ट हो। ल कुन लाउने ल भन्नु?
ठुलोमा चाहिँ उस्तै हो होइन, यो चाहिँ नहो।
यो लाउने? यो झिक नानी, 50को झिक त। चप्पल ल्याउनु। कुन कलरको लाउनु तपाईँ? यो ठिक छ? चप्पल मन पर्यो है 50। त्यो मिस म्यामलाई फोन गर्नु न। उठाउनु नै भएको ल 50। आमा कुन रङ लाउने हजुर? यो होइन चप्पल यो ठिक हुन्छ। लाएर हेर्नु त, लाएर हेर्नु त। कोटीको दिउँ न, त्यस्तै रङमा कोटीको ठिक हुन्छ। ठिक्क भयो, अलि सानो भयो, अलि सानो भयो। पाउनु त यही पाउँछ। यो लाउनु त, लाउनु। यसको यो मिलेन, त्यो ठिक छैन, अलिक
अलिकति तन्किन्छ,
ल यो लाउनु त, यस्तै राम्रो है आमा, यस्तै राम्रो है
सानो भयो।
फिट हुन्छ यो,
लाउनु।
फिट छ है यो।
त्यो फेरि यता पुग्दैन नि, हेर्नु त साइज। लाउनु तिमी लाउनु, यो लाउनु।
अर्को हेर्नु न त, अर्को ट्राई गर्नु त। ठिक छ, तपाईँलाई मन पर्यो?
यो कोटी हो होला, यो मनपर्छ हजुरले मन पर्ने पाउनु भएको यो रङको पक्नु है त। यो भन्नुभयो कि यो भन्नुभयो? ल देवी छोरीलाई कुन यस्तै चाहियो है? तपाईँलाई पनि 50, तपाईँलाई पनि 50 चाहिन्छ है। सेटै छ, सेटै छ। ल चप्पल, अर्को चप्पल लाउनु लाएर आइहाल्नु ल। तपाईँ तिमीलाई के भएको अस्ति? 50 नै छ तिमीलाई पनि। पहेँलो, पहेँलो तिम्रो साइजको हुनु पऱ्यो नि त नानी। यो ठिक हुँदैन तिमीलाई पहेँलो, यो सानो हो के यो उहरूलाई पिङ्क पायो। ल नमस्ते, ह्याप्पी दसैँ। ल हजुरलाई कुन कलर? ग्रिन लाउने? हुन्छ आमा। यसको 50 दिन्छु त नानी। यहाँ पनि छ, यसमा पनि छ राम्रै कलर है। तपाईँलाई कत्रो ठिक हुन्छ? मायाको भन्दा सानो ठिक हुन्छ है।
तिमी ट्राई गरेर त तिमीलाई कति राम्रो हुन्छ, हामी पनि हेरौँ।
अस्ति ल्याउँदा सबै ठुलो फेरि यही छ।
मलाई हुन्छ ल।
यो लाउने कि कुन लाउने? हुन्छ आमा।
के
त्यो तपाईँलाई ठुलो साइजको के एक्स्ट्रा लिएर आएको। यसको
म त सल हुन्छ कि भन्ने। ठिक हो जुत्ता नि ठिक हो।
48। ल यो लाएर हेरिहाल्नु त चप्पल ल्याऊ।
ह्याप्पी दसैँ हजुरलाई पनि है त।
कुन रङ लाउने तपाईँ? फेरि आमा त लरो च्यातिदिनुहुन्छ। म यहाँ काम गरिरहेको छु है, हजुरले यो रेकर्ड गर्छु है।
ठिक्क भयो दिदी।
ठिक हुन्छ सर।
लाउनु त राम्रो
म यता पनि छु। ए हजुर, यो चाहियो?
हुन्छ सर।
ल पक्नु है त तपाईँलाई। आमालाई कति ठुलो लाग्छ?
ठिक छ, एकदम ठिक छ।
48को निकाल त नानी यो। पक्नु है। चप्पल हेर्दै गर है, तिमीहरूले साइज हेर्दै गर चप्पल छोरो। यो रङको चाहियो तपाईँलाई?
आमा अहिले लाएर आउने हो।
म लाएर आइहाल्नु त। यो चाहियो? पक्नु 40 तपाईँलाई यो ठुलो सानो हुन्छ।
त्यता बच्चाको छ, यताउति यता हो नि।
48। यो र यो सेम हो है। यो तपाईँलाई सानो हुन्छ भनेर यो गरेँ ल। ल छिटो लाएर आउनु है। ह्याप्पी दसैँ। ल तिमी कुन कलर लाउने? उसलाई
उसलाई चप्पल लाउने।
त्यो एकजनालाई समाउनु दिएर मिसले यहाँ सहयोग गर्नु पर्यो। ए ल ल्याउनु चप्पल ल्याउनु, चप्पल पनि यो लाउनु ठिक हुन्छ यो। ह्याप्पी दसैँ। ल फास्ट लाएर आइहाल्नु। 50 हो ल, 50 उहाँलाई। तिमीलाई ठिक हुने उहाँलाई हुन्छ होइन? ल पाउँछ पाउँछ छोरो। ठुलो चाहियो 40 हो। ह्याप्पी दसैँ। छिटो लाएर आउनु है, मिलेन भने अर्को मिलाइहाल्छु ल। उसलाई हेर्नु पऱ्यो है। अब तिमी यो लाउने हो? यस्तो पर्छ 44 ल्याउनु।
आमा
यो सानो हुन्छ तपाईँलाई, ल्याउनु है। ल हो नि, यो सानो हुन्छ। यहाँ 50को थियो, अघि थियो 50को गयो।
44 यो 42 को हो, 44को यो लाउने है। तपाईँ ल्याउनु त चप्पल ल्याउनु, चप्पल ठिक भएन भने उ गर्ने है। ल नमस्कार, छिट्टो लाएर आउनु ल छिट्टो।
नमस्ते।
उसलाई पनि 44। तपाईँ कुन रङ लाउने? कुन रङ लाउने? यो ल खोइ दिनु त चप्पल। चप्पल आफूले लिएर आए पनि हुन्छ है, मनपर्ने चप्पल लिएर आउनु है। ल तपाईँलाई चप्पल ठिक भएन भने साटेर साथीसँग मिलाउने हस्, छिट्टो लाएर आउनु ल। अब 46 नै ल्याउनु, 40 पवित्रा हो ल, चप्पल साइज हेरेर आउनु ल। 48 अर्को पनि निकाल्नु त, उसलाई त ठुलो चाहिन्छ होला है। के हो पञ्चमालाई दुईवटा हजुरहरूलाई कुरायौँ है हामीले। ल यो लाएर आइहाल त ल। हजुर ए ल भेरी गुड। ल चप्पल पनि ठिक भयो, नाच्दिनु न त ल। महालक्ष्मी पो हो त है। ल उहाँलाई ल ह्याप्पी दसैँ। ल पञ्चमायालाई, पञ्चमाया हजुरलाई यो ठिक हुन्छ, लाएर आइहाल्नु हस्।
पञ्चमालाई यो
ल ह्याप्पी दसैँ।
धन्यवाद, ह्याप्पी विजयादशमी है, दसैँको शुभकामना हजुरलाई।
होइन उहाँलाई कुन रङ लाउनु मन छ? 48 गरौँ, 46 गरौँ, किनभने 46 है उहाँले बेग्लै जुत्ता हेर्नु भएन छोरीहरू। यो हुन्छ हजुरलाई, यो लाएर हेर्नु, लाएर हेर्नु भएन भने मलाई भन्नु है। ल तिमी आऊ छोरी, उसलाई 48 चाहिन्छ। कुन लाउने, कुन कलर लाउने? यो कलर होइन, यो धेरै पनि छ। 30 यो सानो मान्छेलाई 46 मेहन्दी कलर नै छ। हजुरलाई कति चाहिन्छ? 40 40 हुन्छ हुँदैन? 40 होइन, 40 ठुलो 42 पनि यो जत्रै होला, होइन 44 लाउनु ल।
यो
खोइ चप्पल कुन हेर्नुभयो? यो ठिक भयो? कुन जुन लाउनु मन छ त्यही सेतो, ए त्यो छोराहरूको। ल ठिक भएन भने हेर्नु ल। ल ह्याप्पी दसैँ। खोइ हाम्रो के अरे सुशीला म्याम पनि thank you भन्नु, त्यहाँ सुशीला म्याम भएपछि त thank you भन्नु। यहाँ हो। ल उसलाई त ठुलो चाहियो नि त, 50को ल्याउनु त। 50 कुन लाउने? कुन यो? उसलाई ठिक होला कि नहोला यो ठुलो साइजको
46 हुन्छ उसलाई,
होइन, 48 8 हेर्नु।
ए
चप्पल खोइ यो हुन्छ तपाईँलाई चप्पल?
चप्पल त लगाइरहेको त बिजोग भएर रहेछ त।
खोइ ल हो, चप्पल बिजोग भएको लाउनु ल है।
ल ट्याक्कै नयाँ चप्पल पाएँ है त।
ह्याप्पी दसैँ।
सिर्जनालाई यो
48 है, हजुरलाई 50 नै चाहिएला। पेट लाउनु। तपाईँले अस्ति कुन लाउनु भएको? पछाडि फर्किनु त। 3XL 50
50को त छैन होला।
हो
ठुल्ठुलो दिएर पठाउनु 50को
छ उ अर्को कलरहरूमा छ। ल आमालाई कुन लाउने तपाईँ? कुन कलर? यो यो ल हुन्छ।
राख्नु राख्नु 48 पेट छ नि त आमाको।
ह्याप्पी दसैँ।
अब मेरीलाई सबभन्दा सानो साइज।
यहाँ अघि भर्खर 30 भेटेको थिएँ मैले, यहाँ हेर्नु त कता यता कता राखेको थिएँ मैले।
लाउनु 38।
38 भेटेको थिएँ। पहिला आमा ल, तपाईँ पहिला ठुलो ठुलो साइजलाई दिन्छु। नमस्कार, तपाईँ कुन कलर लाउने? हजुर कुन कलर लाउने? यो लाउने? ल ल ह्याप्पी दसैँ। पहिला ठुल्ठुलो साइज आउनु न पहिला, हो अझै उता जानु।
सन्तोष तिमी आउन।
तिमी पनि सानो साइजको यता आऊ छोरो, तिमीले पाउँछ, तिमीले पाउँछ है।
12 मिनट भयो, 25 मिनट भएको छ, अफ गरौँ है।
त्यही यही लाउँछौ है त। लाएर आइहाल ल, ठिक भएन भने साट्नुपर्छ है। 40को हुन्छ होला है उसलाई। ह्याप्पी दसैँ। ल मेरीलाई 30 छ, यो पर्पलमा 30, उसले रोजेकोमै 30 छ। मैले यता राखेको थिएँ त अलिकति च्यातिएको जस्तो छ त्यो के हो यो होला, अलि नमिलेको हो यो होला, होइन
हेलो।
मेरी यो कलर है हो। ल चप्पल। ल ह्याप्पी दशैं मिलेन भने आइहाल्नुहोस्। ल यो लाउने ठिक छ? ल ठिक छ त हौ। ल कुन कलर लाउने लुगा, कुन लाउने उसलाई, कुन ठिक हुन्छ साइज? यो छ, यहाँ छ, अनि 30 हुन्छ होला नि। 50 लाउने ऊ छ नि त, यो त अर्को भए पनि साइज मिलाएन नि त। पाउँछ है, पक्का पाउँछ। कुन कलर लाउनु तपाईँ? यो लाउने हो? 42को तिमीहरूलाई दुईवटा हेरेर राखिहाल्नु है अहिले।
तर मैले त
40 कति? 42 ठुलो भयो हो? सानो भएको, सानो भएको। ल 42 अलि टिमिक्क भएको हो नि होइन? ल ए ठिक नभएको आइहाल्नु है। तिमीलाई ठिक हुन्न छोरा, यो ठुलो हो, यो त 40 साइजको हो नि, तिमीलाई ठिक हुन्न। यस्तो उसलाई अलि सानो यस्तै झिक्नु त छैन भने म नेक्स्ट टाइम फेरि यस्तै ल्याइदिन्छु। ल कुन कलर भन्नु त? ऊ यहाँ व्हाइट पनि छ नि, यो पनि व्हाइट पनि छ। लाएर हेर्नु त। उसलाई सानो चाहियो 40। कुन कलर लाउने?
गुलाबी रङको
हजुर गुलाबी।
ठिक्क हुने रहेछ आमा। आमा ठिक्क हुने रहेछ।
40 ठिक हुन्छ उसलाई हो, ठिक हुन्छ। ल लाउनु ल।
हजुर।
ह्याप्पी दशैं। ल लाएर आइहाल्नु त छिटो फास्ट। ल कुन चप्पल लिनु न। हो ल लाउनु ल। ह्याप्पी दशैं। उसलाई त अलिक ठुलै चाहिन्छ, 48 चाहिन्छ।
46।
होइन 48 साइज छ नि। तपाईँ कुन लाउने? यो लाउने?
आमा मलाई चाहिँ ठिक भयो।
आहा कति राम्रो देखिनु भयो नि।
चप्पल पनि ठिक भयो, सबै ठिक भयो।
अझै मिलाउनु अलिअलि है। ल
कहाँ थियो?
यस्तो त छैन। रातो लाउनु यही नै हुन्छ तपाईँलाई, जे छोयो त्यही भयो है। यो चाहिँ ठुलो हुन्छ छोरो, यो ठुलो हुन्छ। चप्पल छानेर भएन नि, साइज छान्नु पर्यो। उसलाई हेरेर त खै खुट्टा देखाउनु त, खै लुगा ला पाउँछ पाउँछ।
मलाई चाहिँ यो हुन्छ उसलाई।
ल लाउनु है। ल ह्याप्पी दशैं। ल 42 40 नै हुन्छ।
रजनी आऊ त।
यो यही हो, 42 छ नि त नि, 40 छ कि
42 यहाँ छ कि
ठिक हुने हो होइन कि अब उसलाई यो भयो अरूहरू अझै छ नि। 42 ल लाएर आइहाल्नु ल। उसलाई सानो सानो
पेटल हुन्न रे।
सानो सानो
पेटल
लाएर
मलाई मलाई
त्यहाँ हेर्नु। अँ ल यो लाउने, यो ल चप्पल। ह्याप्पी दशैं। तपाईँ कुन कलर लाउने? यो लाउने? ल लाउनु हुन्छ। यो त छ यो ठुलो हुन्छ नि हजुरलाई, ठुलो हुन्छ।
जाऊ त लाएर मिना दिदी।
कुन कलर लाउने? ह्याप्पी दशैं। यो लाउने? 48 हो तपाईँलाई ठुलो हुन्छ यो। अर्को हेर्नु त 46 कलर अर्को हेर्नु त नि। रेड ब्ल्याक कतिजना हुनुहुन्छ? ए उहाँलाई सानो झिकिहाल्नु त। न त उयो छ त अनि। यो लाउने कुन लाउने लुगा, कुन कुर्ता कुन लाउने? हजुर
मलाई यो न यो सृजन
ठिक भयो भने हुन्छ। ओके खै यो सानो यो 48 हो कि 48 हो नि, 46 हो, 46 लाउने नि त।
मान्छे त सोधिदिनु न।
ल अरू रङ छैन हेर्नु त सानो।
विजयादशमीको शुभकामना के भन्न चाहनुहुन्छ, के छ?
कुन रङ लाउने तपाईँलाई पुग्नु ल, म चप्पल यो छ नि, यो एउटा चप्पल बिग्रेछ कि यसको साटेर यही खालको ल्याइदिउँ कि कुन सानो
ह्याप्पी दसैँ भन्न चाहनुहुन्छ? ल लुगा लगाएर आउनु है त राम्रो भएर।
आमा यो कुर्ता
यो तिमीलाई ठिक हुँदैन
आमा हल्का ठुलो छ, ठिकै छ यो चाहिँ।
ल।
त्यसको साइज कति हो हेर्नु त?
यसको हेर्नु त साइज मिलाइदिनु त। तपाईँ कुर्ता छान्नु छोरो पहिला।
तिमीलाई कति नम्बरको सानो भएको?
आमा मलाई
मेरो नि सानो हो। यस्तै लाउनु मन थियो, कुन लाउनु मन थियो? ए यो त ठुलो, यस्तो यो साइजको यो लाउ न, उसलाई चाहिँ सानो भएर साटेर आयो। यहाँ छ, यहाँ कलर टन्न छ कि। ल अर्को colour हेर्नु, कस्तो यो ह्याप्पी भए रेडै लाउ, मजाले दामी हुँदैन।
Thank you, happy Dashain. तपाईँलाई कुन कलर चाहिन्छ अब?
यो कस्तो सुहाएको तिमीलाई, यो कलर कस्तो हुन्छ है।
कलर
ल
रातो? ए माग्नु ल, तपाईँको पालो आइसक्यो।
पिङ्की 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 पिङ्कीलाई, पिङ्की रातो हो, यो सानो कलर पनि
हजुर जुत्ता आइसक्यो मेरो त।
एउटा ल, यो चप्पल ल, खै तिम्रो खुट्टा? ल चिया बनाइहाल्नु, तिमीले पाएछिनौ, हेरेर लगिहाल न त। ल यो लिनु त, लाएर आइहाल्नु, अनि म चप्पल दिन्छु ल।
ह्याप्पी दसैँ। ल लगाएर आउनु ल, बाई बाई।
आमा ह्याप्पी दसैँ भइहाल्यो नि। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बा, ह्याप्पी दसैँ सुभाष।
जुत्ता पनि छ है, जुत्ता अहिले लिउँला अहिले।
जुत्ता अहिले ल, अब यो खाना खाएर जुत्ता लिने भनेर ल। ल ह्याप्पी दसैँ खाना खाएर भनेर के। ह्याप्पी दसैँ,
साइडको टिकाको टाइम जान लाग्यो नि त, त्यो भएर।
ह्याप्पी दसैँ। माथि पूजा गरेर निकालेको हो त्यो बेलुनहरू, हेर्न मिसलाई भन्नु त। ल happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. जुत्ता अहिले यो अहिले साइज हेर्दाखेरि टाइम लाग्छ भनेर खाना खाएर गर्ने हस्। होइन यो तिम्रो हो, यो उसको हो। लाएर आऊ ल छिटो, फास्ट फास्ट ल। खै आयुष ल, आयुष ल लाएर आइहाल्नुहोस् ल, ल माथिबाट लाएर आइहाल्नुहोस् ल।
हो लगाइदिनु।
जुत्ता यहाँ छुटेछ ल, उसले त यहीँ लगाइदियो ल। तिमी लाएर आऊ त ल, है लाएर आइहाल ल। यो मन परेको परेन यो कलर, यो अर्को कुन कलर लाउने? यो लाउँछौ? यो र जिन्सको प्यान्ट लाएर आउनु ल। है तिमीलाई यो जिन्सको प्यान्ट हुन्छ कि हुँदैन? तिमीलाई यो नाप त छोरा, नाप त, यही लाउने हो तिमी? यो फ्यामिलीकै बर्थडे नेपाली स्नेही काखमा मनाइदिसेर साँच्चीकै ठुलो सहयोग भएको छ। किनभने कहिलेकाहीँ गुन्द्रुक पनि नपाउने घरमा हजुरले जहिले भोज गरिदिसिन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। दुःखमा सुखमा गाँस जोडिदिसेको छ, हामी आभारी छौँ। र मैले यहाँ मिसलाई नाम पढ्नलाई चाहिँ मैले आग्रह गरेँ। सबैभन्दा पहिला हृदयदेखि नै मैले राजेन्द्र सरलाई चाहिँ सम्मान स्वरूप यो
पहिला उहाँ आमालाई
र आदरणीय उहाँ हजुरको पवित्र पाइलाले हामी साँच्चै नै एकदमै गर्व फिल गरेका छौँ। हजुरको आशीर्वाद हामीसँग छ भन्ने फिल गरेका छौँ। र यो दसैँको ठ्याक्कै टिकाको दिनमा आज यो पवित्र सेवामा आइसकेको लागि धेरै धेरै धन्यवाद। मैले हजुरलाई हृदयदेखि नै सम्मान गरेँ है। हजुर, हस् उहाँ, thank you. Vijaya ma'am भइसक्यो। हजुर, म्यामलाई पनि हृदयदेखि thank you so much. आजको पवित्र दिनमा गर्व फिल गरेका छौँ। र म्यामले चाहिँ एकैछिन भयो बाबुलाई दिसेर यो हाम्रोबाट पनि खिच्नु न। आजको यो पवित्र दिनलाई अझै पवित्र बनाइसकेकोमा हामी आभारी छौँ। सधैँ हजुरलाई खुसी सुखी देख्न पाऊँ। र सानो बाबुलाई पनि हृदयदेखि नै स्वागत गर्छु नेपाली स्नेही काखमा आइसकेर। ल यो पवित्र सेवाको लागि ल ह्याप्पी दसैँ। र आज यो पवित्र।
प्रार्थना गर्नु भने, किनभने मैले यताबाट प्रार्थना गर्छु अनि उहाँहरू चाहिँ यसरी भोजन लिएर गइसिन्छ भनेर आज प्रसादै खाना है अलि ढिलो भयो नि त, अनि गम गम खानु पर्यो, टिका लाइन्जेलसम्म कुरेर फेरि गर्नलाई गाह्रो हुन्छ नि त हजुरहरूको पेटलाई, हो मैले ठिक भने होइन? त्यो कारणले चाहिँ सुरु आज चाहिँ छोरीहरूबाट खाना लिनुहुन्छ हस्। ल, अनि सबैभन्दा पहिला चाहिँ यो मुवा र हाम्रो सरले चाहिँ योलाई बालिदिसेला आजको दिनलाई अझै पवित्र। हजुर मुवा पनि आइसक्यो, हजुर सरले पनि छोइदिसेला। ल है, ए पानी भनेको थिएँ मैले यहाँ, अनि एउटा रुमाल पनि, ल एउटा रुमाल हात वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा शान्ति शान्ति शान्ति। र आज राजेन्द्र सर सँगसँगै नेपाली स्नेही काखमा शुभ दिनको लागि मैले हेलिना मिसलाई प्रार्थना गर्न लाएँ। हरि र दाता, हरि र भोक्ता, हरि र अन्न प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज यो पवित्र दिनमा, टिकाको दिनमा, दसैँको दिनमा आज हामीलाई प्रेम बर्सेर राजेन्द्र सर उहाँ र उहाँको परिवारले पवित्र सेवा गर्सेकोमा उहाँहरूको घरमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, सुस्वास्थ्य प्राप्त होस्। सदा सर्वदा उहाँहरूको घरमा ईश्वरको वास भई सबैजना सफल खुसी देख्न पाऊँ। राजेन्द्र सरले निरन्तर हामीलाई गर्सेको सेवामा उहाँप्रति आभार, सधैँ उहाँलाई सुखी खुसी र मनले चाहेको सम्पूर्ण कुराहरू पुरा भएको देख्न पाऊँ। आज यो दसैँको दिनमा हामी सम्पूर्ण नेपाली स्नेह काखको परिवारलाई आशिषले भर्नुहोस्। पवित्र भोजन, पवित्र दिन दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीलाई भोजन जुटाइदिनु हुने राजेन्द्र सरलाई सधैँ श्री पशुपतिनाथको आशिष भइरहोस्। धन्यवाद। Thank you so much आजको दिनको लागि। र मैले हजुरहरूलाई यतै बस्न लाएँ। म यहाँ चाहिँ टिका सबैभन्दा पहिला सानी मैया आमा आउनु, के अरे चम्पा आमा आउनु, अनि त्यसपछि सानी मैया आमा है। ल आउनुहोस् ल। ल है, होइन होस्, उनीहरूले चक्लेट टिका होइन। ल आउनुहोस् न यहाँ। होइन ठुलोबाट टिका त जहिले पनि होइन। सानी मैया आमा पछि चम्पा दाइहरूलाई छोरा बच्चाहरूलाई लगाइदिन्छ। बच्चाहरूले के चक्लेट दिने रे, खै तिम्रो चक्लेट यता आऊ, तिमी उठ, उठ्नुपर्छ नि त। ल है, मैले चक्लेट यता राखिदिन्छु, एउटा कुण्डो पालो यता ल आऊ, ल आऊ, ल आऊ, प्रचुर यता आऊ। ल अब प्राप्त होस्, सधैँ ज्ञान धनलाभ ईश्वरको आशीर्वाद
टिका लगाएको एउटा भए हुन्छ नि अहिलेकोबाट के पोस्ट भिडियो यसबाट भइहाल्छ नि।
ह्याप्पी दसैँ। ल ल आउनु ल, ल आउनु ल छोरीहरू,
तपाईँ पहिला पहिला चक्लेट।
शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य सधैँ स्वस्थ खुसी देख्न पाऊँ। ह्याप्पी दशैं। ल तिमी एकचोटि यता टिका लाग्ने खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य होस्, सधैँ सुखी होस्, अस्ति जस्तो हस्पिटल लानु नपरोस्। हस् ल आऊ ल, ल आउनु ल पाउँछ। ल आउनु आउनु देवी छोरी मङ्गला के अरे ल भन्नु, तपाईँले आफैले भन्नु ल। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्, सधैँ खुसी सुखी देख्न पाऊँ। ल अब तिमी आमाको पछाडि आऊ ल, आमाको पछाडि। ह्याप्पी दशैं। ल आउनु ल आउनु, खुसी देख्न पाऊँ। ल अब एकजनाले मात्रै दिने है पहिला, अनि मैले अनि उसको पालो भन्छु ल। एकजनाले पालै पालो हो, एकैचोटि होइन कि 10-15 जना पछि है। ल आउनु ल। सुख शान्ति केही हुँदैन, केही हुँदैन। सधैँ खुसी सुखी देख्न पाऊँ है। ह्याप्पी दशैं। ल तिमी बस छोरा एकछिन ल है। आउनुहोस् आउनुहोस्, यता माम लिन जानु है। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य। ल लाउनुहोस् ल। ह्याप्पी दशैं। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त। मिलेन नि, आमाले दिएपछि भन्दैछु झन्। ल ह्याप्पी दशैं हो। खोल्न त खानालाई अब तिमी एउटा चक्लेट लिएर जाऊ, अब दादाको पालो ल। तिमी चक्लेट लिएर एकछिन। ह्याप्पी दशैं, ह्याप्पी दशैं। शान्ति खुसी समृद्धि ऐश्वर्य प्राप्त होस्। ह्याप्पी दशैं। ह्याप्पी दशैं। ल ह्याप्पी दशैं। उता खाना खानु। आउनुहोस् ल छोरीहरू, आउनुहोस् त। केरा दिनु, केरा दिनु ल। आउनुहोस् ल छोरीहरू ल। आहा उसको पालो अब है। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। ह्याप्पी दशैं, ह्याप्पी दशैं। केरा दिनुहोस् न दिदीलाई। समृद्धि ऐश्वर्य ह्याप्पी दशैं। पख म अब भाइलाई ल ह्याप्पी दशैं। प्रजुले मिलेन नि चक्लेटहरू टिका लगाउने बित्तिकै दिने हस्। ल ल आउनु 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 आउनु, माम लिन आउनु ल। माम ल्याइदिनु। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। ह्याप्पी दशैं, ह्याप्पी दशैं, ह्याप्पी दशैं। सुस्वास्थ्य प्राप्त होस्। ह्याप्पी दशैं, ह्याप्पी दशैं। Thank you. हजुर। ए भाइलाई एकजनाले हेरिदेऊ। ल आउनु ल। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। अनि खाना टिका लाएर घुम्दा खाना ढिलो हुन्छ भने भोजन गरिहालेको हस्। ल ह्याप्पी दशैं। ल उसलाई लाज लागिसक्यो। ह्याप्पी दशैं हजुरलाई। ल आउनु ल आउनु। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। ह्याप्पी दशैं। नानु अब केरा यो केरा उ त्यहाँ राख्देऊ त मिस। ह्याप्पी दशैं आमा।
एउटा
बुवालाई भगवान्लाई भनिराख्नु, अझै धेरै आशीर्वाद दिनु छोराछोरीलाई भनेर यहाँ पूजा गरिरहेको छु के। ह्याप्पी दशैं। मिस यो जमरा नि अलिकति ल आउनु ल।
हो, यसरी मिलाएर देऊ न मलाई। ह्याप्पी दशैं। आउनु ल, आउनु ल। ह्याप्पी दशैं, ह्याप्पी दशैं। अलिक ढिलो हुन्छ है। ह्याप्पी दशैं छोरो। ल पहिला उसको अनि उसको है। ल ह्याप्पी दशैं। आउनु ल, आउनु। पन्जा स्वस्थ हुने होस्, धेरै निको हुने होस् हजुर होस्। ल ह्याप्पी दशैं, ह्याप्पी दशैं। ल पख्नु ल, आउँदैछ। आउनु आउनु आउनु। ह्याप्पी दशैं। यो हल्लिने पनि निको होस् है हजुरलाई। ल ह्याप्पी दशैं। ल आउनुहोस् आउनुहोस् मायालु। छुजु ल, छुजु ठिक छु ल, ठिक छु। ल आउनुहोस् ल। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य सधैँ सुखी देख्न पाऊँ। खै यसमा ल ह्याप्पी दशैं। ल आउनुहोस्।
रजनी खाना लिन जानु।
आनन्द हेल्दी देख्न पाऊँ। ह्याप्पी दशैं, ह्याप्पी दशैं। जसले राम्ररी मिलाएको छ उसको लिन्छु है मैले। खोइ आउनु अब छोराहरू, ल आउनु। ए होइन, ऊहरू बाँकी छ त मेरो छोरीहरू, तिमीहरू पनि आउनु पर्यो नि त हो। ल ह्याप्पी दशैं, ह्याप्पी दशैं। तिमीहरू नि आइहाल न, टिका लाएर खाना खाइहाल क्या आज। आज ठुलो भाइ ह्याप्पी दशैं, ह्याप्पी दशैं। चक्लेट देऊ दिदीलाई। खोइ ह्याप्पी दशैं।
बोल्नु पाउनु भयो
यो मिलाउ न। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य र सधैँ यस्तै राम्ररी भएर सबै संसारमा बस्न उच्च कर्म गर्न सकोस्। ह्याप्पी दशैं। खाना लिइहाल छोरो, खाना लिइहाल। बरु मिस बस्दिनु सेवामा आज। खाना लिइहाल ल आज। आज ठुलो भए पनि टेर्न होस् है तिमीहरू। मान्दैन त बस्न किन? सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य सधैँ बस्न सक्ने सकारात्मक फैलियोस्, सबैको मन जितेर समाजमा उच्च कर्म गरेर संसारले चिन्ने बनाउन सकोस्। ह्याप्पी दशैं। पैसा पाए कि पाएन? ल कृपा आऊ, ल कृपा खाना लिइहाल्ने है कृपा। ल खोइ माथि कपाल। सुख शान्ति खुसी समृद्धि सकारात्मक। सिधा सिधा पार्नु। ह्याप्पी दशैं। है भएन नि है। ल आऊ ल, माम लिइहाल ल। सधैँ शान्ति छाउन सक्ने शक्ति मिलोस् मेरो छोरालाई, ज्ञानी छ, अझै ज्ञानी होस्। ल ह्याप्पी दशैं। अलि घोमेरै गर ल, सिधा सिधा। ल thank you. ल आउनु आउनु।
तिमीहरू बस त, तिमीहरू बस त, बस न, बस न, बस न। अनि यता बस न।
टोपी अलि माथि सार्नु।
सुख शान्ति सुख समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्, सधैँ स्वस्थ देख्न पाओस्। मैले अझै जमरा भनेको थिएँ मिस, अझै जमरा भनेको थिएँ। ह्याप्पी दशैं, एउटा मात्रै हो। ह्याप्पी दशैं। है, टोपी खोल्नु पर्यो नि त, कपाल रहेनछ नि त, मैले बुझेँ। ल, सधैँ सकारात्मक ऊर्जा पाइहोस्, सधैँ स्वस्थ देख्न पाओस्, दिन सकौँ। ह्याप्पी दशैं। सधैँ सकारात्मक सोच होस्, सकारात्मक ऊर्जा फैलोस्। ह्याप्पी दशैं, ह्याप्पी दशैं। माथि सार्नु टोपी हो। हजुर हजुर, तिमी आइसक्यौ? सधैँ सकारात्मक सोच, सकारात्मक कर्म गर्न सकौँ। ह्याप्पी दशैं। सुख शान्ति खुसी सकारात्मक ऊर्जा स्वस्थ होस्। ह्याप्पी दशैं है, दसैँको शुभकामना है तपाईँलाई। यो ला, यो आज पूजा गरेको भाग्ने मानिस छ नि त होइन, भगवान्लाई चढाएको लाउन पाएँ। अब यसलाई यहाँ सार्नु पर्यो, किनभने बच्चाहरूलाई टिका लाएर बच्चाहरूको नम्बर होइन टेबल। तिमीले किन खाना नल्याऊ? लिइहाल। ह्याप्पी दशैं। अब है ल, अब बच्चाहरूको पालो है बाबु।
गर्नु भइरहेको।
राम्रो काम गरेर आफूले सोचेको कामहरू पुरा होस्। ल, दादालाई जिस्किँदैनन्, जिस्किँदैनन्। ल, ह्याप्पी दशैं। ल, ह्याप्पी दशैं। ल, ह्याप्पी दशैं। ल, आऊ ल सुखद आऊ खै। खुसी समृद्धि सुख सधैँ राम्रो पढेर आमा बाउको नाम राख्न सक्ने, सधैँ असल छोरा भएर सन्तान सुख दिन सक्ने शक्ति मिलोस् मेरो भाइलाई, सधैँ सफल होस्, स्वास्थ्य होस्, मेरो छोरा सधैँ राम्रो काम गर्न सकोस्, राम्रो छोरा होस्, सधैँ सफल होस्। ल, ह्याप्पी दशैं मेरो बच्चा। ल, सकारात्मक ऊर्जा, राम्रो काम गर्ने, राम्रो पढ्ने, ठुलो मान्छे बन्ने। हस्, ह्याप्पी दशैं, ह्याप्पी दशैं। ल होइन, आयुष, आयुष आऊ, आयुष आऊ, आयुष। ल मामी, स्वस्थ मेरो आयुषलाई है, सधैँ राम्रो पूजा गरेर ल स्वस्थ देख्न पाऊँ। ह्याप्पी दशैं आयुष। ल वृद्धि आऊ, वृद्धि। ल आऊ, तिम्रो पालो आयो। ल आऊ वृद्धि आऊ, मेरो वृद्धि है। वृद्धि पनि सफल होस्, राम्रो पढेर ठुलो मान्छे भएर सधैँ सबैलाई खुसी राख्न सकोस्।
समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्। मेरो छोराले धेरै पढ्न सकेर राम्रो काम गरेर असल वातावरणमा हुर्किन मद्दत मिलोस्। ह्याप्पी दशैं। ल अब विनायक, अब आयो तिम्रो पालो आयो। ल ऐश्वर्य सधैँ सकारात्मक ऊर्जा फैलोस्, दया प्रेमले भरियोस् मेरो छोरा। ल ह्याप्पी दशैं। ल हो हो। ल अब त्यसपछि सन्जु। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य सकारात्मक ऊर्जा फैलियोस्, सधैँ राम्रो कर्म गरेर संसार चल्न सक्ने होस्। ल ह्याप्पी दशैं। ल अब त्यसपछि प्रजापल आउनुहोस्। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य होस्, धेरै काम गरे नि जस पाओस् मेरो छोराले, सबैले कस्तो राम्रो प्रजापल भन्ने काम गरोस् प्रजा। ल हजुर अब तिम्रो पालि। ल आऊ, ल आऊ आऊ उता जाऊ। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य प्राप्त होस्, राम्रो काम गर्न सकोस्। ल ह्याप्पी दशैं। ल ल तिमी त एउटा टेबल राख्नुपर्छ जस्तो लाग्यो मलाई। ल ल खै सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सधैँ ज्ञानी, अलिक चलाक, खेल्न सक्ने, कुद्न सक्ने, जाँगरिलो बनोस् मेरो छोरो। ल ह्याप्पी दशैं, ह्याप्पी दशैं। ल अब संरक्षक, संरक्षक। ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य सकारात्मक ऊर्जा फैलोस्। ल तिम्रो पालो बेटा, तिम्रो पालो। ल ह्याप्पी दशैं। ल एउटा टेबल ल्याउ त उसलाई। ल आऊ खै आऊ त। ल ल सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सकारात्मक ऊर्जा फैलोस्, जस पाउने सबैले माया गर्ने बच्चा बनोस्। ल खै ल आऊ तिम्रो पालो आऊ त। ल ल ह्याप्पी दशैं। ल ल आऊ तिम्रो पालो। यसलाई उहाँ उभाइदिनु ल सृजना दि. ल जाऊ तिमी उभिनु, जाऊ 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 जाऊ। ल उभिउ तिमी उभिउ। ल है सबैभन्दा ठुलो भयो सबैभन्दा अब यसलाई लगाइदिनु। सुख शान्ति खुसी समृद्धि ऐश्वर्य सुस्वास्थ्य राम्रो वातावरणमा हुर्किन सक्ने शक्ति मिलोस्। नमस्ते गर, नमस्ते। ह्याप्पी